ठाउँ चाहिँ हाम्रो एकान्त ठाउँ होइन है प्रिय। मत्ती 6 अध्यायमा प्रभुले प्रार्थना गर्दा के सिकाउनु भयो त्यहाँनिर? तिमीहरू के गर्नु अरे? पढिदिनुहोस् त, कति हो त्यो? 6को 6लाई पढिदिनुहोस् त।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस
तर तिमी जब प्रार्थना गर्दछौ, भित्री कोठामा पस,
र ढोका बन्द गरेर उच्चमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर।
ढोका बन्द गरेर। यहाँ हेर्नुहोस् है, उच्चमा हुने हुने भजन सङ्ग्रह 91:1 के भन्यो? उच्चमा हुनुहुने। अब हामीले शाब्दिक भाषाले बुझ्दाखेरि चाहिँ ए प्रार्थना गर्नको निम्ति त आफ्नो कोठा बन्द गरेर भित्र बेडरुममा गएर प्रार्थना गर्नुपर्ने रहेछ भनेर हाम्रो बुझाइ छ। त्यो पनि मैले त्यति साह्रो गलत मान्दिनँ, तर यसको भित्री अर्थ के हो? भित्र जानु भनेको चाहिँ त्यो गुप्त ठाउँमा जानु, जहाँनिर हामी प्रार्थना गर्छौँ त्यो प्रार्थना गर्ने ठाउँमा हाम्रो प्रार्थना कोसित भएको हुनुपर्छ? उच्चमा हुने विराजमान, उच्चमा विराजमान हुने हाम्रो परमेश्वरले त्यो सुन्नुपर्छ। होइन भने हाम्रो प्रार्थना कस्तो हुन्छ? शास्त्री र फरिसीको जस्तै हुन्छ। र मैले यहाँनिर यो पद किन तपाईँहरूलाई पढाउनु लागेको भन्दाखेरि गुप्तको ठाउँ भनेको चाहिँ हाम्रो कुनै एउटा अरूले नदेख्ने ठाउँ होइन। गुप्त ठाउँ चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ हामीले कसलाई देख्छौँ अरे? परमेश्वरलाई देख्छौँ। परमेश्वरको उपस्थितिलाई हामी अनुभव गर्छौँ। त्यो गुप्त ठाउँ हामी हिँड्दा हिँड्दा पनि गुप्त ठाउँको अनुभव गर्न सक्छौँ, ड्राइभिङ गर्दा गर्दा पनि गर्न सक्छौँ। हाम्रो अघि मने दाइले भने जस्तो गरेर घडी बनाउँदा बनाउँदा पनि त्यहाँनिर घडीको काँटाले है उहाँले आफ्नो अनुभव गर्नुभयो हो। हामी विभिन्न प्रकारको काम खेती किसान गरिरहेका हुन्छौँ, त्यहाँ पनि हाम्रो मन चाहिँ यदि गुप्तमा हुने परमेश्वरप्रति बसालिएको छ, उहाँको उपस्थितिलाई गऱ्यो भने हो त्यो पनि गुप्त ठाउँ हो। गुप्त ठाउँ हुनको निम्ति कालो पर्दा लगाएर कसैले नदेख्ने कोठामा जानुहोस् भन्न खोजेको होइन। तर हामी जब ईश्वरीय जीवन जिउँछौँ, चाहे त्यो पढाइको सिलसिलामा होस्, कलेज लेभलको विद्यार्थी लेभलको हो, चाहे हामी किन काम नगरौँ, हामीलाई हाम्रो जीवन चाहिँ उहाँको उपस्थितिमा हामीले दैनिकी बिताउनुपर्छ। हाम्रो पल पलको जीवन चाहिँ यो गुप्तमा हुनुहुने परमेश्वरको साथमा हामीले बिताउनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जोड गर्न खोजेको। अघि मैले तपाईँहरूलाई भने मोसाले पनि त्यो कुराहरू गरेका थिए है। मोसाले इजरायलीहरूसित यति साह्रो वाक्कै ब्याक्कै वाक्कै ब्याक्कै पारे भन्छ। मोसाले भन्छ, आउनुहोस् त त्यो पदलाई पढौँ, प्रस्थान 33 अध्यायमा। समय त सकिन पो लाग्यो फेरि लु त यतै मैले माफ गर्नुहोस्, व्यवस्था ए प्रस्थान 33 अध्यायमा। अब यो थुप्रो कुराहरू छ है, अब यो थुप्रो कुराहरू हामी हेर्न सक्दैनौँ। यहाँनिर दन्दन गरेको कुराहरू छ, त्यो कुरा हामी पढ्दैनौँ है। अनि यहाँनिर 13 पदमा, 33को 13 पदमा गऱ्यो भने म प्रार्थना गर्छु, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने तपाईँले मलाई कुन बाटोमा जानुपर्छ त्यो देखाउनुहोस् है भनेर उसले बिन्ती गर्छ। अनि त्यो बिन्ती गरिसकेपछि 14 पदमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, पढिदिनुहोस् त।
अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ
उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ,
अनि म तिमीलाई विश्राम दिनेछु।
विश्राम दिनेछु। अनि मोसाले भन्छ, तपाईँको उपस्थिति मलाई दिनु भएन भने मलाई के नगर्नुहोस्, के नगर्नुहोस्? 17 पद सबैले आफ्नो आफ्नो बाइबलमा पढ्नुहोस् है। I will do this things also that the, एकैछिन है, माफ गर्नुहोस्, कतिमा हो? अघि मैले पढेको थिएँ है, तपाईँको उपस्थितिमा मलाई नपठाउनुहोस् भनेको छ त्यहाँनिर। 15, ए ती तलपट्टि 15 पति रहेछ। ल ल सबैले पढौँ त्यसलाई, 15 पदलाई। And he said unto him, if thy presence go not with me, carry us not up hence. हामीलाई यहाँभन्दा अगाडि नलानुहोस्। यस्तो मोसाको जस्तो जीवन चाहिँ, त्यसकारण मैले मोसाले लेखेको हो कि जस्तो चाहिँ मलाई कन्फिडेन्ट भएको। मोसाले पनि त्यो उपस्थितिमा जहाँनिर मोसाले, हामीले अघि पढ्यौँ प्रस्थानको पुस्तक अन्तिम अध्याय गएर हेऱ्यो भने निवासस्थान बनाएर जहाँनिर परमेश्वरको उपस्थिति आयो, त्यहाँनिर चाहिँ त्यो उपस्थितिको उसले चाहना गरेको छ। त्यसकारण हाम्रो प्रत्येक क्षणमा हामी यो भित्रपट्टि महापवित्र स्थानमा है, जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ, बोलावट हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो जीवन, हाम्रो आफ्नो दैनिकी चाहिँ हामीले त्यहाँनिर व्यतीत गर्नुपर्छ, त्यहाँनिर हामी रहनुपर्छ। भलै हामी संसारमा काम गर्न किन नपरोस्, हाम्रो बोलीचाली पवित्र हुनु पर्यो, हाम्रो चालचलन परमेश्वरको गवाही सहितको हुनु पर्यो, हाम्रो चालचलन ईश्वरको जस्तो, ईश्वर भन्ने शब्दभन्दा पनि ख्रीष्टको जस्तो हुनु पर्यो।
किनभने महापवित्र स्थानमा जति भएका त्यहाँ सामानहरू छन्, चाहे त्यो रोटी राख्ने होस्, चाहे त्यो सामदानको कुरा होस्, चाहे त्यो कृपा आसन होस्, चाहे त्यो है त्यो के अरे मन्ना होस्, चाहे त्यो हारुनको फुलेको लौरो किन नहोस्, चाहे त्यो 10 आज्ञा किन नहोस्, चाहे त्यो पर्दाको कुराहरू किन नहोस्, सबैले प्रभु यीशु मसीहलाई सङ्केत गर्छ। त्यसकारण गुप्त स्थानमा विराजमान गर्नु भनेको प्रभु यीशु मसीहको जीवन लिएर हिँड्नु हो। अब यसरी तपाईँले बुझ्नुभयो होला, महापवित्र स्थानको जीवन व्यतीत गर्नु भनेको चाहिँ प्रभु यीशु मसीहको जीवनलाई धारण गरेर उहाँको जीवन अनुसार हिँड्नु हो। त्यसकारण 2025 सालमा हामीले चाहिँ कस्तो जीवन जिउनुपर्छ अरे? ख्रिस्ट लायकको जीवन, क्राइस्ट सेन्टर्ड लाइफ है, ख्रिस्टलाई केन्द्रबिन्दु बनाएर आफ्नो जीवनलाई चाहिँ ख्रिस्ट चाहिँ केन्द्रबिन्दु बनाएर अथवा हाम्रो जीवनमा ख्रिस्टलाई केन्द्रमा राखेर चाहिँ हामीले आफ्नो जीवन व्यतीत गऱ्यौँ भने 4 पदको प्रतिज्ञा चाहिँ परमेश्वरले निश्चित रूपमा पुरा गर्नुहुन्छ है। त्यसकारण यो पवित्र स्थानमा जो कोही बास गर्न सक्दैन, जो कोही जान सक्दैन। एक दुईवटा।